अब एमसीसी आइहाल्यो, रहल पहल त्यसले बजाउँछ। 2 वर्ष उनको पदावधि पनि सकिन्छ, म भेट्दै पाउँदिनँ। सामान त गोयल आयो भने राति 11 बजे प्रधानमन्त्री बैठकमा पुग्छ, 1 बजे हाउस विघटन हुन्छ। त्यस्तो देशमा के विदेशी के स्वदेशी के देश चलाउने के चलाउने भन्ने कुरा हुन्छ यहाँ? राजा त भन्नु भएन, यथा प्रजा तथा राष्ट्रपति भन्नु पऱ्यो नि त। फेरि यो प्रतिगामी रहेछ भनेर फेरि हामीलाई नै जिरो बनाइदियो भने बर्बाद भयो नि त। चिनले त डेफिनेटली मान्दैन। मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको छ, 7 क्लासकोलाई लगेर अर्थमन्त्री बनाइदिएको छ। के हो भूमिका भनेको? बेकारको कुरा, यो प्रश्नै मिल्दैन। प्रहरीलाई एसपी तुम लौ साला भन्छ एउटा जसपाको नेतो प्रहरीको एसपीलाई। मेरै घर लिलाम भयो भनेपछि दुर्गा चाहिँ के हुनु, सिर्तिनु हुन् र? यस्तो यस्तो आरोप लगाएर उद्यमी व्यवसायीहरूलाई लखेट्ने, अनि त्यतिले पनि भएन भने कालो मोसो कुटपिट गर्ने, थर्काउने मर्काउने। अब जनार्दनलाई आइतबार निकाल्ने कि सोमबार निकाल्ने भनिरहेछन् यिनीहरूले। आज आएर चाहिँ झलनाथले के भन्यो भने पार्टी फुटाउनु गलत थियो। हेर त ल, आज आएर पार्टी फुटाउन गलत गरिएछ भन्छ त्यो तहको नेतो।
त्यो भन्छन्।
त्यसो भने रासोपामा लागे भइगयो नि त, सबभन्दा नयाँ त्यो छ, त्यहाँ लाग्नु। मैले चाहिँ माओवादीबाट अलिकति आशा गरेको थिएँ, धोका भयो। मैले आज बिहानै पहिलोचोटि रेशम चौधरीलाई फोन गरेको थिएँ, स्विच अफ गरेर बस्दा रहेछन्। तिमीहरूको लोग्ने स्वास्नीको विषयवस्तु तिमीहरू अब निर्णयमा पुर्याऊ भनिदिने हिसाबले फोन गरेको थिएँ मैले, उनको स्विच अफ रहेछ। अब नेताका स्वास्नीहरूलाई जिम्मेवारी दिने कुरा बिल्कुल बन्द। लुगा खोल्यो भने के देखिन्छ, सिकिन्छ त्यहाँबाट? अहिले एउटा तस्बिर आइरहेछ अरे डोनाल्ड ट्रम्पको दुलहीको, त्यसबाट के सिकिन्छ र? मैले यसमा उत्तेजित नहो केटा हो, यो एआईले गरेको भनेर मैले खारेज गरिदिएँ। हिन्दूहरूले त्यहाँबाट भाग्नुपर्ने हुन्छ। अब ऊ मुसलमानको अतिवादको विरुद्धमा लोकतन्त्र भन्छ, यस्तो हरकत गर्छ। यिनीहरू जनता हुन्, यो अमेरिका हो, यहाँ मानवाधिकार छ कि छैन? त्यो भन्यो भने फेरि अमेरिकी एम्बेसीले त्यहाँ भिसा दिँदैन।
अब त ग्रिन कार्ड पनि नदिने भयो नेपालीहरूलाई त।
हामीलाई अमेरिकी साम्राज्यवाद विरोधी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्न सिकाए। उनीहरूले भारतमा बसेर जनयुद्ध गरे, अमेरिकामा राखेर छोराछोरी पढाए। यो एमसीसी भन्ने ठ्याक्कै माओवादीले गरेको हो नि त, यसमा अरूको हातै छैन। त्यही माओवादी सबभन्दा ठुलो एमसीसी विरुद्धमा सडकमा आउँछ। यो फेरि हामीलाई अझ यिनीहरू अमेरिका विरोधी हुन् भनेर उता भिसा दिने प्रपञ्च रोक्ने षड्यन्त्र हो भन्ने कुरा त प्रष्टै देखियो। यो काम अब हामीले गर्नु हुँदैन भन्छन्, हामी ताली बजाउँछौँ।
यो गठबन्धन सरकारले आफू यो गठबन्धनलाई सुरक्षित राखेर देश सञ्चालन गर्ने दायित्व पुरा गर्छ डाक्टर साहब, देख्नुहुन्छ त्यस्तो? धेरै नै तल आइपुग्यो नि विवाद सतहमा।
अब देश जति तल आए पनि त अब जागिर खाने कुरा हो। जागिरेले नेपाल सरकारको सचिवको जागिर त्यो 55 वर्षसम्म त कन्टिन्यू हुन्छ नि, यो त्यस्तै हो। देश चलाउने कुरा होइन नि, जागिर खाने कुरा हो। अब जागिर खानलाई के कति बेर हाई काट्यो, घाम कहाँ पुग्यो भन्यो, एक जुवा बाँकी रहेछन् भन्यो, टोयलेट गयो, टिफिन भन्यो, क्याबी भन्यो, हाटा भन्यो, बिरामी बिदा भन्यो, 56 वर्ष बितायो। त्यसमा के समस्या छ र? त्यस्तै हो नेपालको चाहिँ देश चलाउने कुरा चाहिँ।
अब देश चलाउने कुरै यति जटिल छ, यसमा विदेशले देश चलाउने स्थिति आयो नेपालमा, सबभन्दा खतरा त्यो आइराखेको छ र त्यो आँधी आउनु अघिको शून्यता, त्यो शून्य समय सुरु भयो, जतिखेर जे पनि हुनसक्छ भन्ने खालको कोणबाट मान्छेहरू त्यो तहबाट विचारहरू राख्न थालेको पनि देखियो। त्यति ठुलो सङ्कट नजिक आइपुगेको स्थिति हो डाक्टर साहब, तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ अलिकति रणनीतिक महत्त्वको आर्थिक शक्तिको रूपमा रहेको, खनिजहरू रहेको, सम्पदाहरू रहेको देशको हकमा हो। जस्तो अफगानिस्तानमाथि धेरै गिद्धे दृष्टि डाल्यो त्यति बेला सोभियत सङ्घले नै, त्यसपछि के भयो, आफै अहिले टोक्री उठ्ने ठाउँमा पुग्यो। त्यसपछि अहिले चाहिँ युक्रेनमा जुन लडिरहेछन् त्यो मिनरल्स वार हो, त्यहाँ रेयर मिनरल्स छ, त्यो मिनरियल प्राप्तिको लागि ट्रम्पले चाहिँ त्यो सब गरेको हो। अब रसियाले पनि त्यो ज्यान जान्छ छोड्दैन, बरु एटोमिक वार हुन्छ, विश्वयुद्ध हुन्छ, जे पनि हुनसक्छ, तर उसले पनि छोड्दैन। हाम्रो यहाँ के कुरा छ र? जङ्गल थियो सिद्ध्याइहाले, अङ्ग्रेजकै पालामा जङ्गल सिद्ध्याएको हो। पानी मोस्टली इन्डियाले अकुपाई गरिहाल्यो, कोशी उसैको छ, कर्णाली उसैको छ, महाकाली उसैको छ। अब के बाँकी छ र यहाँ? अब एमसीसी आइहाल्यो, रहल पहल त्यसले बजाउँछ, अरू के कुरा छ र यहाँ? मैले त केही पनि कुरा देखाएको छैन। त्योलाई अनुकूल पार्ने गरी केटाहरूले जागिर खान्छन्, त्यति हो कुरा। देश चलाउन त सहज छैन नि।
भनेपछि सङ्कट चाहिँ बाह्य सङ्कट पनि अब नजिकबाटै बेहोर्नु पर्ने कुरा चाहिँ ज्वलन्त रूपमा देखा पर्यो भन्ने कुरा साँच्चै कुरा हो डाक्टर साहब? यो
होइन, बाह्य सङ्कटै छैन यहाँ। उनीहरू बाह्यले निर्देशन गरे अनुसार अराएको मान्छन्, जागिर खान्छन् केटाहरूले। यसमा बस, यसमा केही छैन।
अलि गोठाला प्रवृत्ति मात्रै भयो नेपालीको।
यसमा जस्तो अमेरिकाबाट चाहिँ डिफेन्स एसिस्टेन्ट मिनिस्टर यहाँ आयो भने सिधै कमान्डर इन चिफ कहाँ मुख्यालयमा जान्छ। मैले नेपालको कमान्डर इन चिफको एपोइन्टमेन्ट चाहेँ भनेदेखि 2 वर्ष लाग्छ होला। 2 वर्ष उनको पदावधि पनि सकिन्छ, म भेट्दै पाउँदिनँ। उनीहरूलाई त्यो छैन नि। इन्डियन रको सामन्त गोयल आयो भने राति 11 बजे प्रधानमन्त्री बैठकमा पुग्छ, 1 बजे हाउस विघटन हुन्छ। त्यस्तो देशमा के विदेशी के स्वदेशी के देश चलाउने के चलाउने भन्ने कुरा हुन्छ? यहाँ जागिर खाने कुरा हो, जागिर खान्छन्, सक्यो। उही विद्या यो हाम्रो केपी ओलीले मदन भण्डारीका 4वटा श्रीमती थिए, विद्याकी छोरी मेरी पनि छोरी हुन् भने जस्तो क्या, त्यस्तो नि हुन्छ। अब जे भने नि हुन्छ, जे गरे नि हुन्छ भने त जे गरे नि हुन्छ, जे भने नि हुन्छ। विद्याकी छोरी मेरी छोरी जस्तै हुन्, मिल्दै मिल्दैन, तालमेल नै मिल्दैन।
डाक्टर साहब, अनि यो तालमेल नमिलेको, न ताल न सुर, यस्तो सुरतालै बिग्रेको नाच कहिलेसम्म हेर्ने त भन्ने कुरा आयो।
होइन, यो त जबसम्म दर्शकहरू सिनेमा हलमा गएर टिकट काट्छन् नि त। जस्तो सिनेमाको सिस्टम के रहेछ भने कुनै नयाँ नेपाली सिनेमा हलमा प्रवेश भयो भने 3 दिनसम्म चाहिँ त्यो स्ट्रङली चल्नुपर्छ अरे। त्यस्तो भएर भने चौथो दिनमा त्यो त्यहाँबाट आउट भइहाल्छ अरे। एउटा सिनेमामा त त्यो नियम छ भनेदेखि वर्षौँ दिनसम्म रेटोरिकल्ली एउटा ग्याङ चाहिँ पावरमा छ, कहिले उसले परिणाम दिएको छैन, मुलुक अझ पछाडि गएको छ, ऋण थपिएको थप्पै छ, व्यापार घाटा बढेको बढेछ, तर हामी उसैलाई भोट हालेको हालैछौँ अनि परिणाम आएन भन्छौँ हामी। आउँछ त परिणाम? गोर्खाले कुरा बुझ्नुपर्छ। अब हामीले जे हरकत गरेका छौँ त्यसको बाई प्रोडक्ट यो कुशासन हो। यथा प्रजा तथा राजा भन्ने उखान छ नि संस्कृतमा। अब यथा प्रजा तथा राजा त भन्नु भएन, यथा प्रजा तथा राष्ट्रपति भन्नु पऱ्यो नि त। फेरि यो प्रतिगामी रहेछ भनेर फेरि हामीलाई नै जिरो बनाइदियो भने बर्बाद भयो नि त, होइन? दबाब बनाइराख्न चाहिए भन्छ नि हिन्दी सिनेमामा, दबाब त बनाइरहनु पऱ्यो। त्यति पनि गरेन क्या यिनीहरूले चाहिँ। कि हामीले यो प्रवृत्तिलाई रोक्नु पर्यो कि यसलाई हामीले बोक्नु पर्यो? नरोक्ने हो भने बोक्नुपर्छ। यो नेपालीहरूको मनोवृत्ति हेर्दाखेरि यिनीहरूले बोकिरहन्छन् जस्तो लागेको हुनाले मैले के भन्ने गरेको छु भनेदेखि यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
डाक्टर साहब, अब विदेश अन्तर्राष्ट्रिय समुदायभित्रको द्वन्द्व टकराव पनि अत्यन्त पेचिलो बन्ने हो कि भन्ने छ। आर्थिक दृष्टिकोणले अब भारतमाथि पनि अमेरिकाले दबाब सुरु गरेको छ, 25% कर थपेर ट्रम्पको सरकारले मोदी भारतको सामानमाथि यस्तो खालको दबाब सिर्जना गरेको स्थिति छ। अमेरिका र भारतको सम्बन्ध चिसोपन बढ्न सुरु गरेको हो, यो के को सङ्केत हो?
त्यो भन्ने सुनिएको छ। किनभने अब ट्रम्पले चाहिँ आफूले जे चाहे त्यो गरेन भने जेलेन्स्कीलाई पेले जस्तो पेल्ने अथवा सुलेमानी बनाइदिने, जस्तो अरू सबैले प्यालेस्टाइन राज्यलाई स्वतन्त्रता दिने भन्नेतर्फ मुड बनाए फ्रान्सले पनि, युकेले पनि। अमेरिकाले खुल्लम खुल्ला म यो मान्दिनँ, हमासमाथि पनि प्रतिबन्ध लगाइदिन्छु भनिदियो। अब उसको त्यो शासकीय शैली छ। अब भारतको हकमा पनि रुसबाट तेल नकिन भनिदियो उसले। अब रुसबाट उसले चाहिँ 50-60% सस्तोमा तेल पाउँदो रहेछ भनेपछि त्यसले त उसको इकोनोमी त धेरै माथि जाने भयो। भनेपछि उसले त किन रुसबाट किन्दैन? चाइनाको कुरा पनि यही हो। डोनाल्ड ट्रम्पको भनाइ चाहिँ के भने कि मलाई मसँग किन, होइन भने म ट्यारिफ लगाइदिन्छु भन्नु। अब सहने कि झुक्ने भन्ने कुरा मात्रै बाँकी छ इन्डियासँग। अब अहिले सुने अनुसार ठुलो धनराशि लिएर आयो पाकिस्तानमा अमेरिकाले, त्यो इन्डियालाई दबाब दिन। अब हसिना वाजेदलाई पनि हटाइयो, त्यो अमेरिकाबाट नै भन्ने छ। अब बङ्गलादेश, पाकिस्तान आफू सबै मिलेर चाहिँ इन्डियालाई दबाब दिने रणनीति छ भन्ने सुनियो। यस्तो हो भनेदेखि रसिया, चाइना, इन्डिया, रसिया, ICR अब त्यो समूह बन्न लागिरहेछ भन्ने म सुन्छु र इन्डियनहरू हात उठाउनेपट्टि छैनन् भन्ने म सुन्छु। अब चाइना त त्यसै नै हात उठाउँदा जे होला होला, अब रसियालाई त सुहाउने कुरा भएन, ऊ आफै सुपर पावर हो, हात उठाउने कुरा भन्ने छैन।
अब यसबाट के डर लागिरहेछ भनेदेखि अझ चाहिँ विश्व ध्रुवीकरण, विश्व व्यवस्था अब अमेरिकाले युनिपोलरली चलाउने भन्ने उसको रणनीति त्यो हो। तर अब ठुला राष्ट्रले, शक्ति राष्ट्रले त्यो मान्दैन नि। हामी पो झुरे झाम्रे राष्ट्र भएको हुनाले जे भने पनि जसो जसो बाहुन बाजे उसै उसै सोहा। तर चिनले त डेफिनेटली मान्दैन। अब इन्डियाले चाहिँ खुट्टा कम्पाउने हो कि के गर्ने हो थाहा छैन। तर अहिलेको सुनेअनुसार यो तिनवटा देशको बिचमा गुटबन्दी हुन्छ र अमेरिका पाकिस्तानमा ठुलो लगानी लिएर आउँछ, अफगानिस्तान यो बङ्गलादेशलाई पनि उसले बटोर्छ र विश्व नयाँ विश्व व्यवस्थाको ध्रुवीकरणतिर जाँदै गरेको देखिन्छ। अब विश्वयुद्ध हुन्छ कि युएन प्यारालाइज हुन्छ कि आतङ्कवादी गतिविधिहरू बढ्छन् कि घट्छन् कि के हुन्छ त्यो भन्न सकिँदैन। बडा जटिल मोडमा चाहिँ डोनाल्ड ट्रम्पको कारणले विश्व व्यवस्था आइपुगेको चाहिँ प्रष्टै देखिन्छ।
जस्तो भारतलाई उसले बढाएको आर्थिक दबाबले हामीलाई, हामी जस्ता मुलुकलाई कस्तो खालको असर पर्छ डाक्टर साहब?
भारतमा जत्रो असर पर्छ हामीलाई त्यत्रै असर पर्छ नि, किनभने पेट्रोलियम हो मुख्य कुरा। पेट्रोलियममा हामी भारत बेष्टित छौँ, त्यहाँ पेट्रोलको मूल्य बढ्यो भनेदेखि यहाँ स्वतः बढिहाल्छ। अहिले भनौँ न यत्रो कोभिड भयो, अरू द्वन्द्वहरू भए, यो खाडीको युद्ध भयो, तर नेपालमा पेट्रोलियमको मूल्य उल्टो घट्यो नि त।
घट्यो।
त्यो अप्राकृतिक होइन त्यो, किनभने यो तेल सस्तो मूल्यमा रसियाबाट आउँथ्यो अनि त्यही मध्ये भारतबाट अलिकति चुइन्थ्यो यहाँ। अब पेट्रोलियमको मूल्यले बाँकी मूल्य निर्धारण हुन्छ, किन बोकेर उहाँलाई ल्याउनु पर्यो। भारतको भन्दा चर्को असर पर्छ नि, त्यो देखिछ नि।
नेपालका अगाडि कस्तो खालको भूमिका आवश्यक हो डाक्टर साहब? अब
नेपालको त केही भूमिकै हुँदैन, त्यो कुरा गर्नु केही अर्थ केही छैन। किनभने अब अहिले असंलग्न पनि छैन, सार्क पनि छैन, युएन पनि छैन, अनि के भूमिका खेल्छ यस्तोले? अब मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको छ, सात क्लासकोलाई लगेर अर्थमन्त्री बनाइदिएको छ, के हो भूमिका भनेको? यो छलफल गर्नु नै बेकार छ, यो कुनै भूमिका पनि हुँदैन, सम्भावना पनि छैन, विद्यमान पनि छैन, केही पनि छैन, त्यो हुँदै हुँदैन, त्यो कुनै भूमिका हुँदैन। अब सार्कको चिफ नेपाल होला अहिले, सार्कको चेयर, सार्कको बैठक गर्नु पऱ्यो पनि भन्न सक्दैन, अनि के भूमिका खेल्छ यस्तोले? अब अन्तर्राष्ट्रिय बैठकहरूमा पुग्यो भनेदेखि मानव तस्करीको आरोप लाग्छ प्रधानमन्त्रीमाथि, अनि यस्तोले के भूमिका खेल्छ? बेकारको कुरा, यो प्रश्नै मिल्दैन।
अब नेपालको औचित्य छैन भन्ने हो त?
होइन, नेपालको औचित्य त छ नि त, तर हामीले यसलाई बिगार्यौँ, चितोर्यौँ, कोतर्यौँ भन्ने हो। नेपालको औचित्य किन छैन? पुर्खाले त्यत्रो मेहनत गरेर हामीलाई वीरता जोडिदिने, अनि हामी चाहिँ वीरता किन चाहियो त कसरी भन्न सक्छौँ? यो एउटा पनि भएन भने त अनि हामी केमा खुट्टा टेक्ने त? त्यो प्रश्न होइन। प्रश्न के भयो भनेदेखि हामीले देशलाई कोरीबाटी गर्नु। अहिले गाउँ गाउँमा जाउँ त कस्तो छ, मान्छेको चाहिँ आवत जावत देखिँदैन, गाउँघर उजाड भएका थिए। हिजो मलाई कहाँ अछामको एउटा मान्छे आइरहेको थियो,
जीवन पद्धति नै डामाडोल छ डाक्टर साहब गाउँमा, एकदम विकराल अवस्था छ।
अनि हो भने यसबाट उन्मुक्ति खोजिरहेछ मान्छेले। यसको जिम्मेवारी मूलत यहाँको नेतृत्व, त्यसपछि माओवादी, त्यसपछि मधेसवादीले लिनुहुन्छ। अहिले म सुन्दैछु तराईमा झन् पुरै नाङ्गो नाच छ अरे, भ्रष्टाचार त व्याप्त भइहाल्यो। त्यसपछि इन्डियन गाडी र चाहिँ अनेक किसिमका प्रवृत्तिहरूको आवागमन खुल्ला, करिब करिब आम जनसङ्ख्या नै विस्थापनको स्थितिमा छ भनेर सुनिन्छ। राज्य छैन, प्रहरीलाई एसपी तुम लौ साला भन्छ एउटा जसपाको नेतो प्रहरीको एसपीलाई। प्रहरीको एसपीकै त्यो स्थिति छ भने अनि रिक्सावालको के स्थिति होला त त्यहाँ? त्यस कारण यो माओवादी र मधेसवादीले देशको जुन एउटा आन्तरिक एउटा सहकार्य हो, सहजीवन हो, शान्ति सुरक्षा हो, त्यसलाई तहस नहस पारिदिइसकेपछि उनीहरू सदरमुकाम हुँदै काठमाडौँ, त्यहाँबाट विदेश पलायन भएका हुन्। सबैभन्दा गहिरो गरी यो चिजलाई माओवादीले र मधेसवादीले रियलाइज गर्नुपर्छ। आज अब मधेसकै छोराहरू पनि मारिन थाले विदेशी भूमिमा, किनभने मधेस मात्रै अलग टाउमा त होइन नि त, यही देशभित्रको अङ्ग हो मधेस। भनेपछि यो देशको जे नियति मधेसका जनसङ्ख्याको पनि त्यही नियति। त्यसकारण मधेसवादीले मधेस मुक्तिको नाममा जे गरे त्यसपछि शान्ति सुरक्षा खलबलियो, त्यहाँको जनसङ्ख्या विस्थापित भयो, सबै दक्षिणका मानिसहरू उत्तर आए। अब के भयो, दक्षिण चाहिँ उजाड भयो। जस्तो मलाई राजविराजतिरका साथीहरूले भन्ने गर्छन्, दसैँ आयो, तिहार आयो, तिज आयो, अरू आयो, त्यसले गर्दा बजारमा चहलपहल बढ्थ्यो अरे क्या। त्यसले गर्दाखेरि अलिकति बजारमा आर्थिक गतिविधिहरू हुन्थे, सबैको भागमा अलिकति कसैले फुल बेच्थ्यो, कसैले तुल बेच्थ्यो, कसैले लुगा बेच्थ्यो, कसैले कपडा बेच्थ्यो, कसैले पानीपुरी बेच्थ्यो, कसैले चटपटे बेच्थ्यो, कसैले रिक्सा कुदाउँथ्यो, कसैले मोटर कुदाउँथ्यो। यसरी चाहिँ आय स्रोत चाहिँ बजारमा जान्थ्यो र मानिसहरूको जीवनयापनलाई अलिकति भए पनि साथ हुन्थ्यो। अब अहिले सारा मान्छे या त सदरमुकाम छन्, होइन भने काठमाडौँमा छन्। अब मधेसका जनताले कसरी जीवनयापन गर्ने त? हामीले झापामै हेऱ्यो भने उजाड छ। विदेशी सामानभन्दा प्रति उही हाम्रो मिनबहादुरको चाहिँ दिनको 65 करोड बिक्री हुन्छ भनेर यत्रो नाक पार्छन्। त्यो 65 करोडमध्ये 10% मिनबहादुरको होला, बाँकी त जहाँबाट आयो त्यहीँको त होला।
त्यो 10% पनि रहँदैन उनीसँग, त्यो 10% पनि उनको हो या देशको हो भन्ने स्थिति छैन।
अनि देशको त कुरै नगरौँ न, देश त अब देशको त जस्तो भनौँ न राजस्वबाट नै हेर्ने कुरा आयो नि त, होइन? 12 खरब जति चाहिँ उठ्छ भन्ने हो।
त्यति गर्न पनि त्यो 10% यिनले दललाई खुवाउनुपर्छ र मात्रै उनको त्यो दोकान चल्छ।
अब भनेपछि यसो हेर्दा देखियो 65 करोड दिनको बिक्री त देखियो, तर खुद नाफा कति हो भन्ने कुरा नदेख्दासम्म बिक्रीको केही पनि अर्थ हुँदैन। हाम्रो दुर्गा प्रसाईको जस्तो क्या 9 अरब ब्याङ्कबाट लोन लिएको छ, अब अहिलेसम्म चाहिँ 3 अरब जति ब्याज तिरिसके भन्छन्। त्यही दुर्गा चाहिँ ब्याङ्क ठग हो भनेर बजार गरे यिनीहरूले। ब्याङ्क ठग भए अहिलेसम्म सम्पत्ति लिलाम हुन्थेन, उनी जेलमा छन्,
उनका सारा हस्पिटल स्कुल सब लिलाम भइसक्नुपर्ने हो यिनीहरूले लगाएको आरोप जस्तो हेर्दा।
भइसक्नु पर्ने हो नि त। ब्याङ्कले त छोड्दैन होला नि त। मेरै घर लिलाम भयो भनेपछि दुर्गा चाहिँ के हुनु, सिर्तिनु हुन् र भनेपछि यस्तो यस्तो आरोप लगाएर उद्यमी व्यवसायीहरूलाई लखेट्ने, अनि त्यतिले पनि भएन भने कालो मोसो कुटपिट गर्ने, थर्काउने मर्काउने जुन किसिमको प्रवृत्ति हाबी भयो, यसको स्रोत के हो त भन्दा या त मधेसवादी होइन भने माओवादी। तैपनि हामीले किन सहेको भने मधेसवादीले मधेस मुक्ति भन्थे, ठिकै छ, मधेसमा विभेद त थियो, त त्यसलाई उन्मूलन गर्छन् भने ल भइगयो भनेर शहादत पनि प्राप्त गरे मधेसको कति जनसङ्ख्याले। तर त्यो त उनीहरूका लागि पो रहेछ। अब माओवादीको कुरा पनि यही भयो, माओवादीले सर्वहाराको राज्य, सामाजिक न्याय के के भने होला कि भन्ने लाग्यो हामीलाई। अब त्यो कुरा त आखिरमा गएर अब अहिले चाहिँ गम्भीर रूपमा जनार्दनले यो प्रश्न उठाउँदैछन् भन्ने सुनिन्छ। के का लागि हामीले जनयुद्ध गऱ्यौँ, अहिले के भइरहेछ त्यो प्रश्न उठाउँदैछन् भन्ने सुनिँदैछ जनार्दनले। अब जनार्दनलाई आइतबार निकाल्ने कि सोमबार निकाल्ने भनिरहेछन् यिनीहरूले। त्यस कारणले यस्तो किसिमको अन्यलग्रस्त जुन किसिमको परिस्थिति र परिवेश छ, अब त्यसले गर्दाखेरि को के गरिरहेछ भनेर भन्न जनतालाई गाह्रो छ। के गरे त जनार्दनले, के गरेको हो, प्रचण्डले के गरेको, के भइराखेको के भन्न सकिँदैन नि। को सही हो को गलत हो भने थाहा छैन। जस्तो एमा अब आज आएर चाहिँ झलनाथले के भन्यो भने पार्टी फुटाउनु गलत थियो, हेर त ल, आज आएर पार्टी फुटाउन गलत गरिएछ भन्छ त्यो तहको नेतो।
त्यो भन्छन्, त्यो मात्रै होइन डाक्टर साहब, यो पुराना थोत्रा पार्टीमा किन लाग्ने, अब नयाँ बनाउने भन्छन् उनी। त्यस्तो पनि छ उनको।
अब कसरी गर्ने, नयाँ बनाउनु खोजेको होइन त माकुनेले, बन्यो त नयाँ।
थोत्रा पार्टीमा किन लाग्ने अब हामी जनता भन्दैछन् झलनाथ।
त्यसो भने रासोपामा लागे भइगयो नि त, सबभन्दा नयाँ त्यो छ, त्यहाँ लाग्नु
यो बडा विचित्रको नेता नेतृत्व र राजनीति चलो डाक्टर साहब। यसमा जनताले नबुझेको हो या अझै पनि चेतना स्तरको समस्या हो नेपाली समाजको, के हो डाक्टर साहब?
होइन। जनताले त बुझेकै देखिन्छ, किनभने निरङ्कुशतावादीहरूलाई उसले अस्वीकार गरेको देखिन्छ होइन। जनताले नबुझेको भए उसले त्यो कसरी गर्थ्यो त? मधेसमा पनि मधेसीले भने जस्तो परिणाम त पटक्कै आएन त, बुझेकै रहेछ त। ठुलो भोट त काङ्ग्रेस एमालेमै छ त। न क्षेत्रीयताको कुरा गर्ने, न जस्तो यही ताप्लेजुङमै भनौँ न, मध्य लिम्बुवान होइन त, अनि त्यहाँ त सबभन्दा लामो नाक भएको बाहुनले एमालेको उम्मेदवारले जित्यो त।
हो,
जनताले लिम्बूले नै कुरो बुझ्दो रहेछ नि त। जनता भने त्यही होइन, जनतामा केही पनि समस्या छैन, बिचरा उसले सकेसम्म न्याय गर्न खोज्छ, गलत ठाउँमा उसले चाहिँ गएर मत खसालेको देखिँदै देखिँदैन। अनि के गरिदिनु पर्छ जनताले? एब्सोल्युट त केही पनि कुरा हुँदैन, तर सकेको उसले गरेकै। जस्तो पहिलो संविधान सभा ताका त्यही जनता हो नि त, सबै माओवादीले हालिदियो। तर त्यो माओवादीले बाटो बिराएपछि यिनीहरू पनि उस्तै रहेछन् भन्ने भयो। दोस्रो संविधान सभामा उसले फेरि काङ्ग्रेस एमाले ल्याएर हालिदियो। मैले देख्दा जनताले गर्न सक्ने गरेकै छ, हामीले बाटो बिराएका छौँ, नेतृत्वले बाटो बिराएको छ, बौद्धिक मिडियाले गलत गरेको छ र जनताको टाउकामा जनताले के गर्ने भनेर हामी विचार विमर्श हौँ। जनताले जस्तो यहाँ काठमाडौँको जनता होइन त, धरानको पनि जनता हो, अनि यो पुरानोबाट भएन भन्यो, अर्को साम्पाङलाई हालिदियो होइन। यहाँ पनि पुरानोले भएन भन्यो, बालेन शाहलाई हालिदियो। जनताले निर्णय बदल्दो रहेछ नि त। अब हर्क साम्पाङ र बालेन शाहहरूले बाटो बिराउने कि नबिराउने भन्ने प्रश्न हो। हाम्रो खबरदारी चाहिँ तिमीहरूलाई बाटो बिराउने सुविधा छैन, तिमीहरूले अनिवार्य सही बाटो हिँड्नुपर्छ हामी भन्छौँ। तर उनीहरू होइन, हामी मनलाग्दो बाटो हिँड्छौँ, तिमीहरूलाई यो बाटो मन परेको छैन भने अर्कोचोटि निर्वाचित भएर आउनु, मैसँग लड्नु अनि आफ्नो बाटो तय गर्नु, तर मेरो चाहिँ बाटो यही हो भनेर उनीहरू हिँडिरहेछन्। अब जनताले यो हेरिरहेको हुन्छ नि त, अब हेरौँ न फेरि चुनाव आइहाल्छ। जनताले यही कुरालाई ओके गर्यो भने जनताले यही मन पराएको रहेछ भन्नु पऱ्यो। लोकतन्त्रमा त त्यस्तो हुने भयो नि त। त्यस कारण जनता आफ्नो ठाउँमा गलत केही छैन, ठिकै छ। हामी चाहिँ आफ्नो ठाउँमा पूर्णतः गलत छौँ। जनताको नाममा नयाँ शक्ति आइयो, नयाँ शक्तिले पनि गलतै गर्यो, पुरानो शक्ति त त्यसै पनि गलत थियो। मैले चाहिँ माओवादीबाट अलिकति आशा गरेको थिएँ, धोका भयो। अब जनताले त आफ्नो ठाउँमा गरिरहेको जस्तो नै लाग्छ। जस्तो यही भनौँ न, चितवनका जनताले प्रचण्डको भूमिकालाई मन पराएनन्, लखेटे, अनि कम गरे हो त जनताले। अब प्रचण्डले रियलाइज गर्नु पर्थ्यो म माथि जनताको भरोसा अब केही पनि रहेनछ। प्रचण्डले विचार गर्नुपर्नेमा हामी जनतालाई सोधिरहेछौँ, जनतालाई यो प्रश्न सोध्ने नै होइन। जनता ठिक ठाउँ छन्, ठिक ठाउँमा छन्, जनता महान छन् र उनीहरूको भूमिका तुलनात्मक, एब्सोल्युट त केही पनि कुरा हुँदैन, तुलनात्मक उनीहरूले ठिकै गरेका छन्। जस्तो एब्सोल्युट हुन्थ्यो भने डडेलधुराबाट यो देउपालाई, झापाबाट चाहिँ केपी ओलीलाई हराइदिएको भए पनि हुन्थ्यो नि त, हराएन नि त। भनेपछि जनताले त्यो प्रवृत्तिलाई मन पराएको, सम्मति दिएको भन्ने अर्थ आयो डेमोक्रेसीमा। अब जनताको सम्मति त्यहाँ छ, हामीले केपी ओली यहाँ भएन भनेर हुन्छ र? हुँदैन। अहिले शेखरले पनि भने नि, अब यो गठबन्धन तोड्ने, यो सरकार पठाउने भन्ने कुरा हुँदैन, सम्भावना छैन भन्दै। अब 15 दिन अगाडि यो गठबन्धन भएन भनेर कराउँदै हिँड्थे। यी चाहिँ समस्याका चाहिँ ऐजेरूहरू हुन्। जबसम्म हामी यी ऐजेरूलाई सफा गर्दैनौँ तबसम्म चाहिँ निकास देख्दैनौँ हामीले, बादलै फाट्दैन।
डाक्टर साहब, यो नयाँ दलमध्ये एउटा शिक्षाप्रद जस्तो लाग्छ नागरिक उन्मुक्ति पार्टीभित्रको अवस्था। त्यो पार्टीभित्रको अहिलेको जुन स्थिति देखियो, यसमा पुराना राजनीतिक दलहरू सफल भए होइन आफ्नो योजनामा?
अब त्यो योजना भन्ने कि के भन्ने, अब चाहिँ रासोपासँग माओवादीको गठबन्धन छ
लगभग कैलाली त अब खाली गरियो नि ठुला दलका लागि, आगामी सिट सुरक्षित गरियो भन्नेतिर पनि मान्छेले हेरिराखेका छन् यो नागरिक उन्मुक्ति पार्टीको हविगतलाई लिएर।
होइन, यो प्रश्न गौण हो क्या। मूलभूत प्रश्न चाहिँ के हो भनेदेखि यस्तो प्रवृत्तिलाई किन संरक्षण दिइयो त? मैले आज बिहानै पहिलोचोटि रेशम चौधरीलाई फोन गरेको थिएँ, स्विच अफ गरेर बस्दा रहेछन्। यो तिमीहरूको लोग्ने स्वास्नीको विषयवस्तु तिमीहरू अब निर्णयमा पुर्याऊ भनिदिने हिसाबले फोन गरेको थिएँ मैले, उनको स्विच अफ रहेछ। यो एउटा घरभित्र कुन हदसम्म झगडा गरेको कुरालाई समाजले बोक्नुपर्ने त?
त्यो त थोपरिसक्यो टाउकामा, समाजको टाउकामा।
अनि यसमा
लोग्ने स्वास्नीको झगडा देश र जनताका टाउकामा हालिदिएको स्थिति भइसक्यो।
त्यसै कारण मैले एउटा माग के गर्न थालेको छु भने अब नेताका स्वास्नीहरूलाई जिम्मेवारी दिने कुरा बिल्कुल बन्द। उनीहरू चाहिँ अन्यको जस्तै प्रक्रियाबाट आएको कुरालाई हामीले परिवारसँग जोड्न मिलेन, तर नेताकै स्वास्नी भएको कुराले थपकन राष्ट्रपतिदेखि सांसद मन्त्रीसम्म बनाउने कुरा अब प्रतिबन्धित गरिदिनुपर्छ, नेपालमा प्रतिबन्धै लगाइदिनुपर्छ।
यो घटनाले के सिकाउँछ डाक्टर साहब, के सन्देश दिन्छ यो नागरिक?
होइन, केही पनि सिकाउँदैन यिनीहरू कस्ता हुन् भन्ने कुरा देखाउँछ। के हुन्छ र? लुगा खोल्यो भने के देखिन्छ, सिकिन्छ त्यहाँबाट? अहिले एउटा तस्बिर आइरहेछ अरे डोनाल्ड ट्रम्पको दुलहीको, त्यसबाट के सिकिन्छ र? मैले यसमा उत्तेजित नहो केटा हो, यो एआईले गरेको भनेर मैले खारेज गरिदिएँ। के देखिन्छ त्यहाँबाट, के हुन्छ त्यसबाट? लाज त आफैले पो छोप्नुपर्छ त। जब कोही आफै नाङ्गै बजारमा हिँड्छ भने अनि हामीले चाहिँ मुख छोप्नुको विकल्प हुन्छ? त्यस कारण मैले रेशम चौधरीलाई पनि फोन गरेँ, बाबु तिमीहरूको बढ्ता भयो। अब बदनाम कस्तो भयो भनेदेखि स्वास्नी हटायो बाबु राख्यो भने होइन। अब हामीले त हिजैदेखि भनेको यो मिल्दैन है, पार्टीभित्र त योग्यता क्रम हुनुपर्छ डेमोक्रेसीभित्र। तर अब यो बिगार्यो कसले त भन्दा यिनै नेताहरूले, जसले यिनीहरूलाई संरक्षण दियो, सहकार्य गर्यो, मन्त्री बनायो, चारखालमा गएर शपथ गरायो। त्यसपछि उनीहरूलाई के लाग्यो भने हामी ठिकै रहेछौँ, हामीले त झुकायौँ त यिनीहरूलाई भन्ने लाग्यो। एउटा चाहिँ आपराधिक हरकतमा जेलभित्र गएको मान्छेले जेलैबाट स्वास्नीलाई उम्मेदवार बनाउँछ र निर्वाचित गराएर आफैसँग ल्याएर चाहिँ ढोग्न लगाउँछ भनेपछि योभन्दा लोकतन्त्रको चरम दुरुपयोग के हुन सक्थ्यो र? त्यसकारण यो त रेशम चौधरीबाट खोजेर पाइने उत्तर त होइन। यसको उत्तर त महराहरूले दिनु पर्यो, माओवादी एमाले दिनु पर्यो, काङ्ग्रेसहरूले दिनु पर्यो। अघि हामीले जनता के के भन्यौँ नि, यो जनताले गरे हो र यो? जनता एक ठाउँमा जिम्मेवार छ, यो मत दिने फेरि त्यही जनता भन्ने थियो। अब जनताले पनि देख्यो होला रमिता, अब अर्को चुनाव पर्खेर हेरौँ। अब यही प्रवृत्तिलाई दोहोऱ्याउँछ भने हामी के गर्न सक्छौँ? अब अहिले त मत हाल्दाखेरि पनि जातीय आधारमा, क्षेत्रीय आधारमा, लैङ्गिक आधारमा हाल्ने सब प्रचलन व्याप्त भएर गएको छ। जातीय आधारमा साथीहरू पार्टी खोल्छौँ भन्न थालेका छन्। पछि पछि
पार्टी खोल्ने मात्रै होइन, लखेट्ने कुरा समेत सुरु भइसकेको छ।
होइन, लखेट्ने त उनीहरूको धर्म नै भइगयो। अब नयाँ जो पार्टी आउन खोज्दैछन् जातीय आधारमा आउने अरे उनीहरू। अब आयो भने अनुसार जातीय ध्रुवीकरणको स्थिति बनिरहेछ। लखेट्ने त जातीय आधारमा हो, त्यो देखिन्छ त्यो कुरा। अब हामीले जनतालाई दोष लगायो भने त अब ती कस्ता जनता हुन् त? कसैलाई जातीय आधारमा लखेट्ने, निषेध गर्ने, दुत्कार्ने कुनै जनताले गर्ने काम हो र त्यो? त्यो त उन्माद हो अथवा फाँसीवाद हो। अब 21औँ शताब्दीमा जातीय उन्मादको आधारमा फाँसीवादी तरिकाले कोही सोध्छ भने त्यसको के दबाई छ त? तिनीहरू जनता हुन् कि होइनन् त? त्यस कारणले चेतनामा त ठुलो प्रश्न छ। खालि अबोध जनताको हकमा मैले भनिदिएको, जनता ठिकै छन्, नेपालका जनता पनि अन्य देशका जस्तो महान नै छन्, तर जस्तो बङ्गलादेशमा भनौँ न, जनताकै नाममा त्यो परिवर्तन ल्याइयो। अब अहिले हिन्दूहरूलाई यस्तो लखेट्ने काम भएको छ भन्ने सुनिरहेछ। अब अमेरिकाले ठुलो लगानी लिएर चाहिँ पाकिस्तानमा आउने, भारतलाई घेर्ने नाममा बङ्गलादेशसँग सहकार्य गर्ने भन्ने कुरामा छ भन्ने सुनिन्छ भनेपछि हिन्दूहरूले त्यहाँबाट भाग्नुपर्ने हुन्छ। अब ऊ मुसलमानको अतिवादको विरुद्धमा लोकतन्त्र भन्छ, यस्तो हरकत गर्छ। यिनीहरू जनता हुन्, यो अमेरिका हो, यहाँ मानवाधिकार छ कि छैन? त्यो भन्यो भने फेरि अमेरिकी एम्बेसीले त्यहाँ भिसा दिँदैन।
अब त ग्रिन कार्ड पनि नदिने भयो नेपालीहरूलाई त, नदिने 7वटा मध्ये एउटा देश नेपाल पनि परिसक्यो।
त्यो त अब नेपालीहरूलाई विश्वव्यापी रूपमा ब्ल्याकलिस्टेड गर्छ भन्ने कुरा मैले भन्न थालेको 5 वर्ष भइसक्यो, तर कोपमा त मै आफू परेँ।
अब त्यही काम युएनले गर्ला।
अब युएनलाई त, युएनको त त्यही हसिना वाजेदको छोरी WHOमा काम गर्थिन्, डाँडा कटाइसक्यो नि। किनभने हसिना वाजेदमाथि पनि अमेरिकाको प्रेसर थियो अरे, उनले त्यो नमान्ने बित्तिकै उनले त्यहाँबाट पलायन हुनु पर्यो। अब अहिले आफ्नो अनुकूलको राज्य सत्ता त बङ्गलादेशमा बनाए, तर कोपित जनता भए। यति डरलाग्दो स्थिति बङ्गलादेशमा हुन्छ, किनभने सानो जमिन छ, सानो भूगोल छ, क्रिएटिभिटी भएन भनेदेखि त्यहाँको जनसङ्ख्यालाई पाल्नै सकिँदैन। भनेपछि अभाव, भुकमरी त्यहाँ अझ बढेर जान्छ। हसिना वाजेदको शासन जे जस्तै भए पनि औद्योगिकरणको मामलामा उनले इतिहासमै सबभन्दा राम्रो गरेको भन्ने चाहिँ सूचनाहरू थिए। दुर्भाग्य अब त्यो पनि जनताले गरेको छ, जनतालाई नै सम्झिनु पर्यो। तिमीहरूले ल्याएको चाहिँ परिवर्तन हो, खाऊ खुदो भन्नु पर्यो। जस्तो यहाँ पनि जनताले ल्याएको परिवर्तन हो, तर प्रतिफल नेताले मात्रै पाए, नेताका परिवारहरूले पाए। हामीलाई अमेरिकी साम्राज्यवाद विरोधी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्न सिकाए। उनीहरूले भारतमा बसेर जनयुद्ध गरे, अमेरिकामा राखेर छोराछोरी पढाए। अब हामी जनतासँग यसको जवाब खोजिरहेछौँ। यो हो नि त एउटा बिटर रियालिटी त। जबसम्म यो चिजलाई बुझिँदैन बाँकी कुरा केही बुझिँदैन। अहिले चाहिँ यो एमसिसी विरोधी एउटा सानो दलले काठमाडौँमा एउटा कार्यक्रम गर्न लागेको खबर मलाई पनि आयो। यो कुरा चाहिँ मलाई अब नभन्नु भाइ भने मैले, किनभने यो त आफैले हामी यो एमसिसी भन्ने ठ्याक्कै माओवादीले गरेको हो नि त, यसमा अरूको हातै छैन। त्यही माओवादी सबभन्दा ठुलो एमसिसी विरुद्धमा सडकमा आउँछ। यो फेरि हामीलाई अझ यिनीहरू अमेरिका विरोधी हुन् भनेर उता भिसा दिने प्रपञ्च रोक्ने षड्यन्त्र हो भन्ने कुरा त प्रष्टै देखियो। यो काम अब हामीले गर्नु हुँदैन। माइबाप त अमेरिकै रहेछ, इन्डिया रहेछ। अब यहाँ एउटा सानो व्यथा लाग्यो, जानुपर्ने त इन्डियै हो। हाम्रो यो हरकत भयो भने भोलि इन्डियाले पनि हामीलाई यसो गरिदिन्छ। अब यहाँ के भन्थ्यो भने इन्डो नेपाल बोर्डर चाहिँ रेगुलेट गर्नुपर्छ भन्ने एक समय हाम्रो मागै थियो। अब यो माग इन्डियाको हुन्छ, गोर्खा भर्ती बन्द गर भन्ने हाम्रो माग थियो नि एक समयमा। अब उनीहरूले यो माग, किनभने रोजगारी अब अहिले ड्रोनबाट वार हुन्छ, माथिबाट स्टार वार हुन्छ, एटोमिक वार हुन्छ, अब ब्याटल फिल्ड हुँदै हुँदैन। अब त्यस्तो बेलामा गोर्खा भर्ती मुर्दाबाद भन्ने नारा हामीले लगायौँ भने त्यो उनीहरूको नारा हुन्छ। यो समय बदलिसक्यो, त्यो अनुसार चाहिँ आफूलाई सोच्न सक्ने नेतृत्व आजको आवश्यकता हो। तर उही खोके बुढो आउँछ, उही नेता स्वास्नी आउँछ, बढीमा नेताकी बुहारी आउँछ, होइन भने छोरी आउँछ, अनि हामीले जनयुद्ध गरेर ल्याएको हाम्रो हो यो। अरूले यहाँ टाउको उठायो भने हुन सक्दैन, यसको अधिकार हाम्रो हो।
भन्छन्, हामी ताली बजाउँछौँ। यो कुरामा हामीले पुनर्विचार नगर्ने भने हामीले अझ दुःख पाउँछौँ। र मैले हाम्रो ढाँचा गाँचा हेर्दाखेरि यसमा हामीले पुनर्विचार गर्ने जस्तो छैन। त्यसो हो भने यो नियति हो, हामीले यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।